यो केटीहरू यार यतिखेरसम्म आउँदैन त, खाना सबै रेडी भइसक्यो, खाना पनि चिसो भइसक्यो यार, कतिखेर आउने हो?
ओहो, लक्ष्मीले दर खान बोलाएको थियो आज, ढिला भयो कि के हो? मेकअप गर्दा गर्दा टाइम हेरौँ त खै। मेरो सुनको हार कता गएछ? छिटो छिटो रेडी भएर जानु पर्यो। ओहो, ढिला पो भइसक्यो जस्तो छ। अहिले फेरि रिसाउँछ लक्ष्मी पनि, सबैजनाले फेरि खाएर म लास्टमा रहने होला। अलिक छिटो छिटो जान्छु म त।
ओहो, ढिलो भइसक्यो आफूलाई जान, फेरि केटीहरूले के के लगाएर आउने होला? कहाँ छ यो दुपट्टा पनि? उफ, साडी पनि छैन, आफूले कुर्ती लगाएको छु। खै केटीहरूले के के लगाएर आउने हो आउने थाहा छैन।
बुढो कस्तो देखेछ म?
राम्रो देखिन्छ, राम्रो देखिन्छ।
म लक्ष्मीको घरमा दर खान बोलाएको थिएँ, अब जान्छु है।
ल ल।
कस्तो यार तिमीहरू कुर्दा कुर्दा एक घन्टा भइसक्यो, कस्तो ढिलो गरे कि तिमीहरूले यार?
हेलो।
आयो आयो।
हेर्नु न, आउनु पाएको छैन, कस्तो नक्कली, ऐनामा झुन्डिनु पर्ने रे।
उफ, कस्तो गर्मी। ओ लक्ष्मी, एसी बन्द छ कि के हो? कस्तो धेरै गर्मी लागेको मलाई त।
ल ल, मेरो iPhone.
iPhone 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 कहिले किनेको?
खोइ खोइ हेरौँ त।
कति पर्यो नि?
अँ, आइफोन एक हप्ता मात्रै भयो किनेको, जम्मा 1,50,000 मात्र हो नि।
ए, महँगो रहेछ है।
कस्तो छ?
दामी छ, दामी।
राम्रो छ।
तिनवटा आँखा भएको राम्रो छ।
एकदम राम्रो छ।
हामी यसबाट फोटो खिच्नुपर्छ ल।
भइहाल्छ। ओए, मैले फलफुल लिएर आएको दिनै बिर्स्यो न, कस्तो भारी भएको।
के छ? ए, कति राम्रो बाला ओए।
अँ के हिजो भर्खर किनेको सूर्यमुखी के अरे ज्वेलरीबाट, राम्रो छ है।
अँ, कति पर्यो है?
महँगो धेरै पऱ्यो नि।
खोइ हेरौँ खोइ। हो रहेछ यार, कस्तो दामी रहेछ।
कस्तो दामी छ है।
उस उस उस, हेर न, कसैको नभएको आइफोन त्यसको, हामीलाई देखा के होले।
अँ भने नौटङ्की नै हो।
अँ भने साह्रै नौटङ्की।
ओइ, कस्तो छ बाला हेर न, हिजो भर्खर किनेको के।
ए, राम्रो छ नि, धेरै राम्रो एकदम। साडीमा त कस्तो म्याचिङ भइरहेछ हौ तिमीलाई।
के मिलेको छ है साडीमा म्याचिङ म्याचिङ भएको छ।
अँ त नि, एकदम राम्रो रहेछ। म पनि त्यस्तै यस्तै किनौँ भन्ने सोचिरहेको छु।
के अर्को, अब अर्को तिजमा अरे के।
हेर न लक्ष्मी, त्यहाँ आफ्नो बाला देखाएको कति नै हात भारी भए जस्तो, हेर न नक्कलीलाई।
भएको कुरा देखाएको होला नि त, अब के गर्नु त।
कसैको नभएको बाला अरे के त्यसको छ, हेर न त्यहाँ।
देखाउने मान्छेलाई के भन्नु त?
त्यही त भने नखरा
ल ल केटीहरू, अब दर खाउँ त, दर खाएर नाच्नुपर्छ हामी। ल आऊ, छिटो आऊ आऊ।
ल ल, के के
के के बनायौ तिमीले लक्ष्मी खानाहरू?
खासै केही बनाएको छैन, खिर बनाएको छु हो, अनि चिकन बनाएको छु, पुलाउ अनि सलाद, फ्रुट्सहरू छ।
हेर्दा त कस्तो मिठो देखिरहेको छ।
मिठो बनाएको छु, ट्राई।
ओहो केटीहरू, म त ज्यादा खाँदिनँ है, ठिकै नै हाल मलाई त। आफू त अलि फिगर मेन्टेन गर्दैछु आजकल, फेरि दर ज्यादा खाएर ज्यान ज्यादा मोटाउला भन्ने चिन्ता लागिरहेछ कि, अलि मेन्टेन गर्नु पर्यो नि।
ल ल, अलिकति दिउँला तिमीलाई, तिम्रो जिरो फिगर बनिरहोस्।
भइहाल्छ नि।
ल ल केटीहरू खाऊँ, अब वर्ष दिनमा आएको तिज, म त घ्याममा खाने हो, नाच्ने हो।
टाइमिङमा पो रहेछ।
लक्ष्मी, मलाई अलिक धेरै खिर हालिदेऊ है, मलाई त गुलियो एकदम मनपर्छ, आफू फेरि गुलियो लभर परियो, धेरै खान मन लागेको छ।
धेरै गुलियो नखाए फेरि के अरे सुगर होला।
हुँदैन हुँदैन, खाने हो, एक बार आउने तिज त हो नि।
कति चलाएको के तेरो आइफोन त, एकछिन त भुइँमा राख्नुहुन्छ होला नि।
होइन, फोटो खिच्दैछु कि।
ल खा।
ल ल।
ल ल माया, सबैलाई दे, मैले पस्किसकेँ, ल सबैलाई दे त।
ल ल हुन्छ, आउनु है हजुरहरू पनि।
ओइ केटीहरू, कस्तो छ खिर?
एकदम मिठो छ नि, एकदम मिठो भएछ।
कस्तो मिठो भएको है, कस्तो गुलियो भएको, मलाई त कस्तो मिठो लाग्यो।
हो र?
आफू त फेरि गुलियो लभर परियो कि, यस्तो मनपर्छ गुलियो भनेपछि।
फेरि फेरि पनि खानु मन लाग्यो भने भन् न, म बनाइदिइहाल्छु नि।
साँच्ची? ल ल हुन्छ, म आउनु गर्छु ल, कल गर्छु।
अहिले छिटो खाएर मजाले नाच्नुपर्छ है केटीहरू, नाच्नुपर्छ नि फेरि।
ल ल, यही बेला त हो नि रमाइलो गर्ने भनेको। अब वर्षमा एकचोटि बल्ल बल्ल आएको तिज, नाच्नु त परिहाल्यो नि, छमछम नाच्नुपर्छ है।
त्यही त है, नाच्नुपर्छ ल मजाले।
ल है, म त धेरै खाँदिनँ, अब भयो यति खाएर। अब यसो नाचगान पनि गर्नु पर्यो केटीहरू, म गाना साना बजाउँछु ल, रेडी आउनु त ल छिटो छिटो।
कस्तो खानै नदिएको केटीहरूले, कस्तो आफूलाई कस्तो मिठो लागिरहेछ।
त्यो भने आफूले भ्यायो भनेर उठिहाल्नु पर्ने रे। हामीले भ्याएको छैन है।
बजाउ त बजाउ।
ल छिटो छिटो खाऊ न, कति टाइम लगाएको खानालाई पनि।
तिमी सुरु गर्दै गर, तिमी सुरु गर न।
ल ल, हामी आउँछौँ, गाना लगाउँदै गर न।
ल ल है, म गाना बजाउनु थालेँ अब केटीहरू। ल है केटीहरू, अब म नि जानु पर्यो, अब धेरै नाच्यो ओर्यो धेरै अब।
बस्न एकछिन नाच्न, कस्तो केटी यार त।
होइन, अन्त पनि त बोलाएको छ नि त एक दुई ठाउँमा यसो आफू त अब कम्युनिटीको अलिक राम्रो अलिक वरिष्ठ मान्छे पर्यो होइन, त्यही भएर एक दुई ठाउँमा भ्याउनु पर्यो नि।
अब के साह्रो हो, एक दिन नाचे त भइहाल्यो नि हामीसँग पनि।
त्यही त, अब यति बेर रमाइलो गरिहाल्यो, उता नि गएर मन राखिदिनु पर्यो नि, बुझाउ न साथीहरू।
ल ल, धेरै डाइटिङ गरेको मान्छे धेरै नखा फेरि, फेरि जिरो फिगर बिग्रेला कि फेरि।
खाँदिनँ खानु त म आफ्नो ज्यान मेन्टेन गरिहाल्छु नि, धेरै चिन्ता नगर न। ल गएको ल केटीहरू, ल बाई, ह्याप्पी तिज।
ल ल ब्याग, ओइ तेरो ब्याग, तेरो ब्याग लगेर जा।
अब मेरो बुच्चीको ब्याग आज ल्याएन मैले, अब अर्को पालो ल्याउनु पर्ला। ल बाई। ल बाई,
बाई। अनि कस्तो लाग्यो है तिमीहरूलाई? त्यस्तो राम्रो भएन होला है बनाउन
होइन, रमाइलो भयो नि है, कस्तो रमाइलो भयो।
बनाउन त बनाएको, मन पऱ्यो कि परेन?
ल ल जाउँ, हामी पनि रात पऱ्यो।
अँ त नि, अब जान भइसक्यो है।
जुत्न सघाउने भनेको।
ल ल है, भोलि मन्दिरमा भेटेर दामी नाच्नुपर्छ है फेरि त्यसको त।
धेरै धेरै धन्यवाद है।
ओके, ह्याप्पी आउँदै र ल, भोलि भेट्नुपर्छ है, राम्रो राम्रो।
ह्याप्पी तिज। ल ल ल बाई बाई बाई।
ल ल, ओके बाई।
नमस्कार।
नमस्कार सबैजनालाई।
नारीहरूको महान चाड तिजमा सबैजनालाई धेरै धेरै शुभकामना। पहिला सुरु त हामी सबैजनाको तर्फबाट र अमृत इन्टरटेनमेन्टको तर्फबाट।
तपाईँहरू पनि आफ्नो घरमा दर खानु, राम्रोसँग आफ्नो फ्यामिलीसँग बसेर रमाइलो गर्नु। अहिले यो कोरोनाको बेलामा सेफ भएर हिँड्नु, बाहिर ननिस्किनु सकेसम्म होइन।
आफ्नो फ्यामिलीमा मात्र इन्टरटेन गर्नुहोस्, बाहिरी मान्छेलाई नबोलाउनुहोस् होइन। आफू सेफ बस्नुहोस्, आफ्नो परिवारलाई सेफ राख्नुहोस्। हाम्रो तर्फबाट त्यही नै शुभकामना।
विदेशमा भएको दिदीबहिनीहरूलाई पनि आफ्नो घर एकदम याद आइरह होला होइन। उहाँहरूले पनि अब धेरै आफ्नो घर याद गरे पनि परदेशमा पनि हामी जस्तै रमाइलो गर्नु, साथीहरू बोलाएर सेफ भएर चाहिँ दर खानुहोस्, तिज मनाउनुहोस् भन्न चाहन्छु होइन। सो यो हाम्रो सानो प्रयास हो हजुरहरूलाई खुसी दिनको लागि मात्रै।
सबैजनालाई ह्याप्पी तिज भन्दै हामी आज छुट्टिन्छौँ यहाँबाट। Be safe, stay safe. Thank you so much for loving us. So just happy Teej, bye.
Happy Teej.